धेरैजना सेवाग्राहीहरू बढ्नु भएको छ जिल्ला प्रशासन कार्यालयमा, यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ यो कुरा बताइदिनुहोस् न।
अब यहाँलाई थाहै छ, राष्ट्रिय परिचय पत्रलाई विभिन्न सेवासँग सरकारले आबद्ध गरेपछि नागरिकता लगायत राष्ट्रिय परिचय पत्रको सेवा लिने अथवा बनाउनेको भिड चाप चाहिँ यहाँ बढेको छ। अब यो चापलाई व्यवस्थापन गर्न हामीलाई अलि गाह्रै छ, तर पनि हामीले अब यसलाई चाहिँ विभिन्न उपायहरू अपनाएका छौँ।
हजुर,
जसमध्ये अब कार्यालय समय थप गरेका छौँ। बिहान 8 बजीदेखि साँझ 6:30 बजेसम्मको समय हामीले एक्सटेन्ड गरेका छौँ,
बिहान 8 देखि साँझ 6 बजेसम्म।
6 बजेसम्मको। त्यति गर्दा पनि अब यो तोकिएको समयभित्र सेवाग्राहीको चाप घट्न सकेका छैन र त्यो भएपछि हामीले अर्को उपाय पनि अपनाएका छौँ, जोर बिजोर प्रणाली लागू गरेका छौँ। अब 1 नम्बर क्षेत्र निर्वाचन क्षेत्र अनुसार हामीले जोर बिजोर प्रणाली लागू गरेका छौँ। अब बिजोर निर्वाचन क्षेत्र जस्तै 1 नम्बर क्षेत्रको लागि हामीले जोर गतेलाई हामीले सेवा दिने निर्णय गरेका छौँ भने त्यसै गरी जोर निर्वाचन क्षेत्रलाई चाहिँ बिजोर गते मिलाएर जोर बिजोर प्रणाली लागू गरेका छौँ। त्यसो गर्दा पनि अब अलिकति चाप घटेको छ। त्यसै गरी अब सेवाग्राहीलाई अलिक सहज बनाउनको लागि सम्बन्धित पालिकाका वडाका वडा अध्यक्षज्यू र सचिवहरूलाई समेत यहीँ बोलाएर, कार्यालयमै बोलाएर कतिपय सन्दर्भमा हामीले सहजीकरण गर्ने प्रयास गरेका छौँ र पालिकाबाट पनि त्यसको सहयोग भएको छ होइन। जस्तै अब हुलाक लगायतका सेवाहरूलाई पनि हामीले यहीँनिर कार्यकक्ष स्थापना गरेर सेवा दिने प्रयास गरिरहेछ। राष्ट्रिय परिचय पत्रको अब नागरिकलाई अनलाइन भरिदिने त्यो सेवा पनि हामीले यहाँबाट दिलाएका छौँ र सबैलाई सम्भव बन्न सकेका त छैन, यद्यपि हामीले अफलाइन र अनलाइन दुवै प्रणालीबाट सेवा दिने प्रयास गरेका छौँ। यो हुँदाखेरि सेवाग्राहीलाई पनि अलिकति सहजै सुविधा पुगेको हामीले आभास पनि गरेका छौँ।
हजुर, आजभोलि दैनिक रूपमा कतिजना जति सेवाग्राहीहरू चाहिँ सेवा लिन्छन् सर प्रशासन कार्यालयबाट?
लगभग नर्मल समयमा, सामान्य समयमा 150सम्म सेवाहरू हाम्रो वितरित हुन्थे, नागरिकतामा 100 प्लस जान्थ्यो र सोही सङ्ख्यामा परिचय पत्र त राष्ट्रिय परिचय पत्रतर्फ पनि जान्थ्यो।
हजुर,
तर आजभोलि चाहिँ करिब करिब 200को सङ्ख्यामा नागरिकता मात्रै, नागरिकताको प्रतिलिपि अझ बढी चाहिँ प्रतिलिपि छ।
नागरिकता मात्रै?
नयाँ त्यो हुनुमा चाहिँ अब पुरानो नागरिकताहरू छन् जसको अभिलेख हामीसँग छैन।
प्रतिलिपि किन सर बढी? हजुर
यो 58 सालमा चाहिँ एउटा द्वन्द्वकालीन घटनामा चाहिँ जलेर नष्ट भएका छन् नागरिकहरू, त्यो अभिलेख पनि हामीले यहाँ कायम गर्नुपर्ने अवस्था छ। कतिपय पुराना नागरिकताहरू नबुझिने छन्, जारीमतीहरू नबुझिने र सँगसँगै परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि नबनाएका र फारम भरेका तर त्यसको नम्बर चाहिँ नआएको, प्राप्त नभएको अवस्था छ। त्यसले गर्दाखेरि नयाँ फेरि फोटो खिच्नुपर्ने अवस्था पनि छ। त्यो कारणले गर्दा पनि सेवाग्राहीको चाप बढेको हामीले अनुमान लगाएका छौँ।
हजुर सर, कतिपय अवस्थामा सेवाग्राहीहरूले सामान्य त्रुटिको कारणले घर फर्किनुपर्ने बाध्यता पनि कतिपय ठाउँमा हामी सुन्छौँ।
हजुर
त्यो समस्यालाई न्यूनीकरण गर्नका लागि तपाईँले विभिन्न उपायहरू पनि तपाईँले आफैले पनि अपनाउनु भएको छ, सहजीकरणको भूमिका खेलिरहनु भएको छ सर, बाहिर सेवाग्राहीहरू भनिरहनु भएको छ।
हजुर।
अझ त्यो समस्या हुन नदिनका लागि के चाहिँ उपायहरू अपनाउनु भएको छ सर हजुरले?
अब सानो सानो त्रुटिहरू अब हेर्दाखेरि हामी अलिकति भेरिफाई गर्छौँ त्यसलाई होइन, रुजु गरेर सामान्य खालका मानवीय त्रुटि छन् भने हाम्रो अभिलेखमा पनि हेरेर होइन, नागरिकले प्राप्त गरेका कार्डहरू, नागरिकताका प्रमाणपत्रहरू ती सबैलाई हेरेर रुजु गरेर त्यसलाई चाहिँ वास्तवमा यकिन गरेर हामीलाई सेवा दिने गरेका छौँ। त्यसो हुँदा पनि अब सामान्य त्रुटिमा मानवीय त्रुटिलाई चाहिँ हामीले यहाँ सच्याइदिने व्यवस्था सिर्जना गरेका छौँ।
हजुर, अब अन्तमा सर, यो भिडियो हेरेर बस्नुभएका आम सेवाग्राहीहरूलाई अहिले पनि जोर बिजोर बारमा चाहिँ जोर बिजोर गतिको दिनमा चाहिँ यहाँ सेवाग्राहीलाई सेवा लिन आउनु भन्नुभएको छ, तर पनि अरू पालिकाको सेवाग्राहीहरू पनि आइरहनु भएको छ।
हजुर हजुर।
यसमा सहजीकरणका लागि सम्बन्धित स्थानीय पालिकाका जनप्रतिनिधि कर्मचारीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
अब जोर बिजोर प्रणाली लागू भएपछि एक खालको सेवाग्राहीको चाप व्यवस्थापन गर्नलाई हामीलाई अलिकति सहज भएको छ। तर पनि अब कहिलेकाहीँ चाहिँ इमर्जेन्सी सिचुएसन पनि क्रिएट हुन्छ, नागरिकलाई अत्यावश्यक काम पर्न सक्छ। त्यस्तो बेलामा आफ्नो कार्यदिन, सेवा लिने कार्यदिन नपरेका दिन पनि नपरेका क्षेत्रका नागरिकलाई पनि सेवा दिनुपर्ने दायित्व हाम्रो रहन्छ। त्यसबाट हामी विमुख चाहिँ हुँदैनौँ। तर यसको अर्थ यो होइन फेरि सब त्यसो भनेर सबैजना आइदिनु भयो भने हामीले त लागू गरेको प्रणाली लागू पनि हुँदैन र सेवाग्राहीले फेरि दुःख पाउने स्थिति आउँछ होइन। त्यसो हुनाले अब पालिकाका जिम्मेवार पदाधिकारीहरूले चाहिँ यो विषयलाई चाहिँ अलिकति मनन गरेर हाम्रो यो प्रयासलाई चाहिँ सफल बनाउनलाई सहयोग पुर्याउनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, सहजीकरण गरिदिनुहुन्छ भन्ने नै लाग्छ मलाई र गरी पनि रहनु भएको छ।
हजुर हजुर।
यसको लागि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
यस्तो भिडभाडको बिचमा आम नागरिकलाई, अछामी नागरिकलाई यस्तो बिहान 8 बजेदेखि साँझ 6:30 बजेसम्म सेवा दिनुभएको छ सर। हजुरप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you.